यो पछिल्लो परिस्थिति जुन देखा पर्यो विश्वव्यापी रूपमा कोभिडको कारणले सिर्जना भएको प्रतिकूलताको परिस्थिति छ। यस बीचमा पनि हामीले खास गरी नेपाल लगानीका निम्ति एउटा चाहिँ अनुकूल गन्तव्य मुलुक हो भन्ने सन्देश चाहिँ विश्वव्यापी रूपमा सम्प्रेषण गर्ने हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण अभिभारा हो भन्ने म ठान्छु। र हामीले लगानीका क्षेत्रहरू पहिचान गर्ने, लगानीका आयोजनाहरू पहिचान गर्ने, त्यसबाट प्राप्त हुने प्रतिफलका बारेमा लगानीकर्ताहरूलाई चाहिँ जानकारी दिने, लगानीसँगै प्रतिफल पनि सुनिश्चित छ, तपाईँहरू चाहिँ सहज ढङ्गले लगानी गर्नका निम्ति अनुकूल परिस्थिति छ, लगानीपछि तपाईँहरूले सहज ढङ्गले प्रतिफल भनौँ न आर्जन गर्न सक्नुहुन्छ भन्ने त्यो विश्वास चाहिँ हामी लगानीकर्ताहरूमा सम्प्रेषण गर्न चाहिरहेका छौँ। यो विशेष गरिकन जो विगतदेखि जुन खालका प्रयासहरू भएका छन् लगानी भित्र्याउने सन्दर्भमा, तिनै प्रयासहरूलाई अलिकति गति प्रदान गर्ने हो। र यो चुनौतीका बिचमा पनि चुनौती त छ, तर चुनौतीसँग मान्छे हतप्रभ भएर त बस्न सक्दैन, हात उठाएर त बस्न सक्दैन, सामना गरेर अगाडि बढ्ने हो। लगानीकर्ताहरूले पनि चुनौती छ, तर चुनौतीका बावजुद पनि नेपालमा लगानी का निम्ति अनुकूल वातावरण छ र त्यसबाट नेपाल पनि लाभान्वित हुन्छ र हामी पनि लाभान्वित हुन्छौँ भन्ने त्यो सन्देश हामी लगानीकर्ताहरूलाई सम्प्रेषण गर्न चाहिरहेका छौँ र लगानी भित्राउन चाहिरहेका छौँ। खास गरिकन निजी क्षेत्र हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिलर हो। निजी क्षेत्रको मनोबल, निजी क्षेत्रको आत्मविश्वास बढाउने र निजी क्षेत्रका जायज सरोकारहरूलाई सम्बोधन गर्ने र निजी क्षेत्रलाई उत्पादन र रोजगारीका क्षेत्रहरूमा लगानी गर्न अभिप्रेरित गर्ने, यसतर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने म ठान्छु। र निजी क्षेत्रको कुरा गरिरहँदा देशभित्रको निजी क्षेत्र र अन्तर्राष्ट्रिय जगतबाट पनि हामी यो ढङ्गले चाहिँ लगानीका निम्ति आवश्यक कानुनी व्यवस्था, आवश्यक संरचनागत व्यवस्था, आवश्यक नीतिगत निर्णय र व्यावहारिक निर्णयहरू गर्दै लगानीका लागि अनुकूल परिस्थिति निर्माण गर्नुपर्छ भन्ने कुरा हो। र यो कोभिडले सृजना गरेको चुनौतीले हाम्रा नीतिहरूमा, नियमहरूमा, कानुनहरूमा वा संरचनामा वा निर्णयहरूमा कहाँ कहाँ पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ, हामी त्यसरी पुनरावलोकन पनि गर्दै हाम्रो कानुनलाई, हाम्रो नीतिलाई, हाम्रा निर्णयहरूलाई अपडेट पनि गरेर यो परिस्थितिमा पनि लगानी सम्भव छ भन्ने सन्देश दिने हिसाबले चाहिँ हामी निजी क्षेत्रसँग को संवादलाई अगाडि बढाउन चाहन्छौँ। लगानीकर्ताहरूलाई जुन प्रकारको प्रक्रियागत झन्झट हुने गरेको छ, त्यो चाहिँ प्रक्रियागत झन्झटबाट उन्मुक्ति दिने विभिन्न विधिहरूमध्ये हामी एउटा यो लगानी बोर्ड पनि हामी त्यसै सन्दर्भमा परिकल्पना गरिएको संरचना हो। एकद्वार प्रणालीबाट चाहिँ निर्णय होस्, सबैतिर चाहिँ धाउन नपरोस्, अनेक प्रकारका झन्झटहरूको चाहिँ सामना गर्न नपरोस् भन्ने हाम्रो त्यो मान्यता रहिआएको हो। त्यस खालको नीति अहिले पनि हामी त्यो नीतिमा हामी कायम नै छौँ। तर भइरहेको के छ भने हामीले चाहिँ यो नीतिको प्रभावकारी कार्यान्वयन गर्न सकिरहेको छैनौँ। त्यसतर्फ हामी अब अलिकति भनौँ न अन्तर्निकाय एउटा समन्वयको प्रश्नमा र लगानीकर्तालाई यो चाहिँ प्रक्रियागत झन्झटबाट चाहिँ उन्मुक्ति दिने र सहजीकरण र सरलीकरण गर्ने प्रश्नमा चाहिँ हामीले चाहिँ विगतको अभ्यासबाट चाहिँ शिक्षा लिँदै त्यसमा चाहिँ के परिमार्जन र परिष्कारको खाँचो छ त्यस हिसाबले चाहिँ कदम चाल्नुपर्ने, निर्णय लिनुपर्ने त्यो आवश्यकता छ। लगानी बोर्ड चाहिँ मैले देख्दाखेरि एउटा जे जस्तो कानुनी व्यवस्था अन्तर्गत लगानी बोर्डको गठन भएको छ र यसले जे जस्ता कामहरू गर्दै आएको छ, मेरो विचारमा लगानी बोर्डलाई अरू प्रभावकारी बनाउनु पर्ने, अरू सक्षम बनाउनु पर्ने आवश्यकता छ। यसका निम्ति यसका लागि आवश्यक पर्ने दक्ष जनशक्तिको प्रबन्ध, यसका निम्ति जुन परिभाषित जिम्मेवारीहरू छन् ती परिभाषित जिम्मेवारीहरू चाहिँ कार्यान्वयन गर्न सक्ने यसको सङ्गठनात्मक सामर्थ्य यति बेला बढाउनु पर्ने मैले आवश्यकता देख्छु। सङ्गठनात्मक रूपमा यो यसका परिभाषित जिम्मेवारी पुरा गर्न सकोस् र यसका निम्ति आवश्यक भनौँ न जिम्मेवारी यसले पुरा गर्न सकोस्, त्यसका निम्ति आवश्यक दक्ष जनशक्तिको प्रबन्ध गर्ने त्यस हिसाबले पहल गर्नु पर्ला। र विशेष गरिकन लगानी बोर्डले आफ्नो उपस्थिति र आफ्नो औचित्य देशभित्र पनि र दुनियाँमा पनि त्यस ढङ्गले चाहिँ सम्प्रेषण गर्न सक्नु पर्यो कि नेपालमा लगानी बोर्ड नामको एउटा शक्तिशाली संस्था छ, अधिकार सम्पन्न संस्था छ, त्यो संस्थाका माध्यमबाट हामी नेपालमा लगानी गर्न सक्छौँ र लगानीका यस्ता यस्ता क्षेत्रहरू छन्। यहाँले चर्चा गर्नुभयो, ऊर्जा भयो, पर्यटन भयो, अरू भयो, पूर्वाधार भयो, विभिन्न क्षेत्रहरू छन् लगानीका। यी विभिन्न क्षेत्रमा हामी लगानी गर्न सक्छौँ भन्ने त्यो चाहिँ सन्देश वर्ल्ड वाइड हामीले चाहिँ दिन सक्नु परेको छ। लगानीकर्ताहरूमा यो चाहिँ एउटा आकर्षक लगानीको गन्तव्य देश हो नेपाल भनेर त्यो सन्देश सम्प्रेषण गर्ने त्यो चाहिँ भूमिकामा पनि लगानी बोर्ड खरो उत्रिनुपर्ने आवश्यकता मैले देखेको छु। हामी चाहिँ जस्तो परिस्थितिमा हामीले कोभिडलाई सामना गर्नु पर्यो, अहिलेसम्मको अभ्यास हेर्दा, अहिलेसम्मको अनुभव हेर्दाखेरि कोभिडसँगको लडाइँमा नेपालले तुलनात्मक रूपले आफ्नो क्षमता प्रदर्शित गरेकै छ। यद्यपि हामीले प्रदर्शित गरेको क्षमता 100% एब्सोल्युट भनेर म भन्दिनँ, तर पनि तुलनात्मक रूपमा भन्ने हो भने नेपालले कोभिडका विरुद्ध आफ्नो चाहिँ कोभिड विरुद्धको लडाइँमा नेपालले आफ्नो क्षमता प्रदर्शित गरेकै छ। र सँगसँगै हामीले चाहिँ यो कोभिडको यो परिस्थितिका बिचमा पनि लगानीकर्तालाई यो सन्देश हामीले दिएका छौँ, दिनुपर्छ कि कोभिड छ तर कोभिडसँग जुझ्ने सामर्थ्य पनि नेपालसँग छ र नेपालमा लगानीका विविध विधाहरू छन्, क्षेत्रहरू छन्। ती क्षेत्रहरूमा लगानी गर्दै हामीले चाहिँ नेपालको भनौँ न विकासको चाहनामा सहयोगी बन्न सक्छौँ र वाञ्छित प्रतिफल हामीले आर्जन गर्न सक्छौँ भन्ने त्यो सन्देश लगानीकर्ताहरूलाई दिने हिसाबले हाम्रा प्रयासहरूलाई अगाडि बढाउनुपर्छ। पुँजीगत खर्च नहुनुको पछाडि हाम्रा चाहिँ केही भनौँ न केही नीतिगत, केही विधिगत, केही प्रक्रियागत र केही संरचनागत प्रश्नहरूमा केही चाहिँ परिमार्जनको, परिष्कारको आवश्यकता देख्छु मैले, पहिलो कुरा। दोस्रो, हरेक संस्था वा व्यक्तिलाई आफ्ना निमित्त परिभाषित कामका लागि जिम्मेवार बनाउने, जवाफदेही बनाउने पर्ने आवश्यकता देख्छु। पुँजीगत खर्चका निम्ति सम्बद्ध निकाय कुन हो, पदाधिकारी कुन हो, उसको जवाफदेहिता के हो, त्यो कुरा यकिन गर्नु पर्यो र सम्बन्धित व्यक्ति वा संस्थालाई त्यसका निम्ति जवाफदेही बनाउनु पर्यो, दोस्रो कुरा। तेस्रो, पुँजीगत खर्चको सन्दर्भमा मैले देखेको एउटा गम्भीर एउटा चाहिँ इरर के छ त भन्दाखेरि हामी आयोजनाको चाहिँ राम्रो तयारी गर्दैनौँ। राम्रो तयारी नगरिकन आयोजना छनौट गर्छौँ, त्यसपछि चाहिँ त्यसमा लगानी गर्छौँ, के विनियोजन, बजेट विनियोजन गर्छौँ र त्यसपछि त्यसको पूर्व तयारी नसकिकन हामी निर्माण कार्यमा प्रवेश गर्छौँ। अनि चाहिँ ठेक्का सम्झौता भइसक्छ, यता पूर्व कार्य बाँकी नै रहन्छ। त्यसले गर्दा पुँजीगत खर्चमा त्यसले व्यवधान सिर्जना गरिरहेको छ। त्यसकारण मैले के ठानिरहेको छु भनेदेखि अब हामीले आयोजनाहरूको सन्दर्भमा दुईटा विषयमा चाहिँ सिरियसली ध्यान दिनुपर्छ। एउटा के छ भनेदेखि आयोजनाको तयारीको चरण, आयोजनाको तयारीको चरण। त्यो आयोजनाको तयारीको चरणभित्र के के पर्छ भन्दा आयोजना छनौटको कुरा पर्छ, त्यसमा चाहिँ त्यसको राइट अफ वे क्लियर गर्ने प्रश्न हुन्छ, जमिन प्राप्तिको प्रश्न हुन्छ, यदि वन क्षेत्र छ, रुख बिरुवासँग सम्बन्धित विषय छ भने EIA, IE को प्रश्नहरू हुन्छ, त्यसको व्यवस्थापनको विषय हुन्छ, ढल, खानेपानी, बिजुली जस्ता युटिलिटीका समस्याहरू छन् भने त्यसलाई व्यवस्थापन गर्ने प्रश्न हुन्छ, स्रोतको त्यसपछि त्यसको गुरु योजना निर्माण गर्ने, त्यसको विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने कुराहरू हुन्छ, अनि स्रोतको व्यवस्थापनको कुरा हुन्छ। यी सबै काम सकेपछि अनि ठेक्का आह्वान गर्ने, सम्झौता गर्ने र काम सुरु गर्ने। काम सुरु गरेपछि कुनै पनि प्रकारको व्यवधान नआओस्, निरन्तर अविच्छिन्न काम गर्न सकियोस् र तोकिएको मितिमा आयोजना सम्पन्न हुन सकोस्। यो खालको विधिका साथ जानुपर्ने देखेको छु मैले। त्यस कारणले अब आयोजनाको प्रवर्धन गर्दा हाम्रा आयोजनाहरूलाई दुई चरणमा बाँड्नुपर्छ। पहिलो आयोजनाको तयारीको चरण, दोस्रो आयोजना कार्यान्वयनको चरण। यो तयारीको चरण सम्पन्न गरेर कार्यान्वयनको चरणमा प्रवेश गर्ने र कार्यान्वयनको चरणमा प्रवेश गर्दा जुन दिन हामी ग्राउन्ड ब्रेक गर्छौँ त्यो दिन चाहिँ उद्घाटनको पनि मिति तोक्न सक्ने हिसाबले हामीले यो चाहिँ आयोजना कार्यान्वयनको प्रक्रिया अगाडि बढाउनुपर्छ। यसो गर्न सक्दाखेरिमा पुँजीगत खर्चमा जुन प्रकारको व्यवधान छ त्यसलाई हामी धेरै हदसम्म व्यवस्थापन गर्न सक्छौँ। लगानी बोर्डसँग मुलुकले धेरै ठुलो आशा गरेको छ। खास गरिकन हाम्रो जस्तो अर्थतन्त्रमा हामी विदेशी पुँजी, विदेशी प्रविधिलाई नेपालको प्राथमिकताका क्षेत्रहरूमा छनौटपूर्ण ढङ्गले विदेशी पुँजी र विदेशी प्रविधिलाई हामी भित्राउन चाहन्छौँ र विदेशी पुँजी, विदेशी प्रविधि, विदेशी लगानीलाई नेपालको विकास प्रयासमा चाहिँ सहयोगी उपकरणको रूपमा सदुपयोग गर्न चाहन्छौँ। यसका निमित्त जुन यो लगानी बोर्डको परिकल्पना गरिएको छ, लगानी बोर्डले आफ्नो चाहिँ औचित्यलाई नयाँ उचाइबाट पुनर्पुष्टि गर्नुपर्ने बेला आएको छ जस्तो म ठान्छु। र यस हिसाबले लगानी बोर्डको औचित्यको पुनर्पुष्टि गर्ने सन्दर्भमा अहिलेको लगानी बोर्डलाई सफलता मिलोस्, त्यस निम्ति प्रभावकारी भूमिका निर्वाह गर्न सक्नुहोस्, मेरो शुभकामना छ।